साथीहरू, नुवाकोटे रुबेन युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। देखिहाल्नु भयो पसिनै पसिना, गर्मी एकदम। म चाहिँ अहिले छु तराईतिर नारायणघाट चितवन, अनि यहाँदेखिबाट चाहिँ अहिले सोलुको लागि लोड गरेर हिँड्न लागेको छु। हाम्रो गाडीमा लोड भएको छ बियर अनि भाडा 70,000। साथीहरू, अब बाटोमा जाँदै गर्दा के कस्तो हुन्छ खर्च सबै कुराहरू बाटोको सबै देखाउने समेट्ने कोसिस गर्दै जानेछु है त, हेर्दै जानु होला। अब चाहिँ ठ्याक्कैदेखिबाट निस्किसकेको छु म। अस्तिको जस्तै त्यही ओखलढुङ्गाको बाटो हुँदै जानुपर्ने हुन्छ। मैले भनेको थिएँ त्यहाँदेखिबाट 56-57 किलोमिटर माथि जानुपर्छ। आज चाहिँ निकै नै एकदम मौसमले बिजोग बनाएको छ, साह्रै नै गर्मी छ है बाहिरतिर चाहिँ। यहाँ चाहिँ माथिबाट पङ्खा पनि लगाइरहेको छु मैले। यो कुलर पनि छ हाम्रो छँदा चाहिँ, कुलरले अलिकति तातो तातै हावा फाल्छ। सो यहाँबाट म निस्किसकेको छु। अब बाटो त्यही हो है, ओखलढुङ्गा भएर जाने हो। अस्ति ओखलढुङ्गासम्म पुगेको थिएँ भने आज चाहिँ सोलु फाप्लुसम्म पुग्नेछु अब है त। त्यहाँ चाहिँ म पहिलोचोटि जाँदैछु। माथि चाहिँ सल्लेरीसम्म चाहिँ म पहिला गइसकेको छु भने अब आज चाहिँ त्यहाँभन्दा 4-5 किलोमिटर माथिको ट्रिप परेको छ। हाम्रो गाडीमा लोड भएको छ can बियर है त साथीहरू। अब यात्राक्रममा निस्किँदैछु साथीहरू। यता यो थुम्सीको बाटो पनि यतातिर चाहिँ अलिअलि कच्ची नै छ होइन, तर एक साइड चाहिँ अहिले पिच गर्दैछिएको छ। अब यहाँ पनि चाँडै नै बाटो तयार हुने हुँदैछ है। यताको साइड चाहिँ एक साइड पिच भइसकेको छ। बायाँपट्टि साइडमा चाहिँ पिच भइसकेको छ होइन। यतापट्टिको साइड अब पछि चाँडै नै हुन्छ जस्तो छ। अब उतापट्टिको खुल्छ अनि अब पिचमा हिँड्न पाइन्छ, यतापट्टि फेरि पिचको लागि सुरु गर्छ। जे होस् अब चाहिँ भने यता पनि भइहाल्यो। साथीहरू, अहिले चाहिँ उताको बाटो बन्नलाई सुरु भइरहेको छ जनार्दन होइन। अब भने यो थुम्सीमा पनि अलिकति बाटो खराब थियो होइन। अब चाहिँ यताको बाटो पनि चाँडोभन्दा चाँडो बन्नेवाला देखिन्छ होइन। यतापट्टि एक साइड पिच गर्नलाई यता सुरु भइरहेको छ। आई परतिर त पिच भइसकेको पनि छ होइन। अब धमाधम काम भइरहेको छ। यहाँ पनि पुल निर्माण भइरहेको छ। साथीहरू, म चाहिँ अहिले नारायणी पुलतिर आइपुगेको छु, देख्न सक्नुहुन्छ। नारायणीतिर आइपुगेको छु अहिले चाहिँ म। यहाँतिर चाहिँ बोटिङहरू पनि छ होइन, बोटिङहरू पनि हुन्छ। एकदम गर्मी छ यतिखेर। पङ्खा कुलर चलाउँदा पनि एकदमै भइरहेको छैन है।
चाहिँ म यहाँबाट बजार प्रवेश गरिसकेको छु। यता नि बाटो चाहिँ ठुलो भइसकेको छ बजार इलाकामा, अगाडितिर पनि पिच भइसकेको छ। यो चाहिँ नारायणघाट बजार है साथीहरू। यता पनि बाटो पिच भइसकेको छ है। यता अब चाहिँ बाटो भिडभाड अलि हुँदैन, किनकि फराकिलो बाटो 6 लेन बाटो भइसक्यो। गर्मीले गर्दाखेरि एकदमै गाह्रो भइरहेको छ है। पुरै पछाडि पनि यो सिटले एकदम पोलिरहेछ भतभत। चितवन 24 कोटी, नारायणघाट 24 कोटी भन्छ यसलाई। 24 कोटी चोक चाहिँ ठ्याक्कै आइपुगेको छु। यताबाट चाहिँ भरतपुर एयरपोर्ट छ है। डोमेस्टिक एयरपोर्ट हो। प्लेन पनि ठ्याक्कै ल्यान्डिङको समय भएछ। एकदम यता चाहिँ क्लिन भइसकेको छ है, दामी बाटो भयो। यता हरियाली पनि भइसकेको छ। अब चाहिँ बिस्तारै बिस्तारै नेपालमा पनि धेरै बाटोहरूमा चाहिँ सुधार देखिँदैछ। अब जताततै बाटो यस्तै ठुल्ठुलो बन्नेवाला छ है। त्यतिको भएपछि चाहिँ पहिलाभन्दा धेरै सहज हुन्छ है। साथीहरू, यति बेला म टाढी बाँच्यो होला त। तरिका साथीहरू, एकदम यहाँतिर ठोकाएर जस्तो है, छत्ता छल्ल भएको छ त।
एकदम गर्मी छ क्या बाफ्रे। स्टिकर हाउस यहाँनिर चाहिँ हामीले थोरै हाम्रो गाडीको यो तल्लो मिनी बम्परमा, तल्लोको बम्परमा चाहिँ यसो अलिकति केही लेखेर टाँसौँ भनेर चाहिँ यहाँ दाइकोमा।
यो जोस जाँगर भएको तपाईँकै हो?
हजुर
जोस जाँगर यो भएको यो
जोस जाँगर भएको त्यही हो।
सब्सक्राइब।
अब त्यहाँ एउटा केही टाँस्ने भनेर सोचिरहेको छु है। अब हेरौँ के कस्तो हुन्छ। हजुरहरू पनि यहाँनिर आएर चाहिँ एकदमै यहाँनिर नम्बर प्लेटदेखिबाट सबै कुराहरू।
सुपथ मूल्यमा एकदम गुणस्तरीय कामको लागि हैन, सुपथ मूल्यमा एकदम गुणस्तरीय कामको लागि गौतम आर्टलाई सम्झनु होला।
हजुर
यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छौँ हामीले यस फर्ममा।
साथीहरू, तपाईँहरू यहाँनिर आएर चाहिँ यहाँनिर छ होइन,
एकदमै नसोचेको मूल्यमा तपाईँले पाउनुहुन्छ।
नम्बर पनि यहाँनिरबाट तपाईँहरू टिप्न सक्नुहुन्छ आएर। यो चाहिँ ठ्याक्कै पर्सा बजार कटेर अलिकति अगाडिपट्टि खैरहनी बोल्छ यसलाई होइन, खैरहनी नगरपालिका। तपाईँहरू यहाँनिर आएर काम गराउन सक्नुहुन्छ है त। ओहो, कपहरू पनि यहीँ छाप्नु हुँदो रहेछ है।
कपहरू एकदमै सस्तो मूल्यमा छापिरहेको छ अहिले। यो अहिले चाहिँ अस्पतालको लागि हो,
ए जे होस् स्टिकर सम्बन्धित सबै काम हुन्छ।
सबै।
अब यहाँ तल स्टिकर टाँस्न लगाइरहेछौँ, के कस्तो हुन्छ हेरौँ है त।
एकर काटि काटी चिन्ह काटे सब।
अब फाइनली टाँस्न लाग्यौँ हामीले चाहिँ। कस्तो देखिरहेछ त?
यो साथीहरू, अब चाहिँ कस्तो देखिरहेछ कमेन्ट गर्नु होला है त। साथीहरू, अहिले चाहिँ स्टिकर हालेर अगाडि बढ्ने कार्यक्रममा म अगाडि गइरहेको छु। अगाडि एउटा गाडी पनि छ, उहाँलाई कुर्नलाई भनेको छु। अहिले म कुरिरहेको थिएँ, अहिले उहाँ मभन्दा अगाडि निक्लिनु भएछ। अब चाहिँ हामी दुईवटा गाडी सँगसँगै खुरकोटसम्म जान्छौँ। साथीहरू, नेवार पानीमा हल्का फुल्का यसो अलिअलि सामान खतरा खुत्रो किनेर फेरि अगाडितिर बढिरहेको छौँ।